गुड मर्निङ साथीहरू हो।
कागज दिँदै आएको थियो।
गर्मीहरू पनि चिया खानु मनपर्छ। यहाँ हुनुहुन्छ अन्जना दिदी, चिया खाइसक्नुभयो अन्जना दिदीले। हिजो त अन्जना दिदी गायब, मेरो घर फर्केर पनि आएन। मलाई देखिरहेछ
खै हिजो फेसबुकमा होइन, फेसबुकमा हालिराखेर उयो गरेको रहेछ कि इटलीमा चोरेको दिउँसै देखाइराखेको थियो त मोबाइल।
दिदी अहिले? हिजो आएन तिमी मेरो घर? के के भयो? अनि तल अनि प्रकाशपुरमा हाम्रो बिनाको अनि जेठाजु घरमा पनि दिउँसै त चोरेको त नि।
हिजो चाहिँ
प्रकाशपुरमा नि भेन्टिलेसनबाट सिसा फुटाइवरी छिरेको।
रातो ज्याकेट लगाएको अनि खाली खुट्टै छ, एउटा केटा छ, सबै दोकानको चोरेर फुक।
अनि अब दिदीले मलाई एकछिन काम गर्नु सघाउनुहुन्छ, त्यसपछि म चाहिँ खाना पकाउनु सुरु गर्छु। यो चाहिँ आशा दिदीले हिजो कुखुरा काट्नु भएको रहेछ तल। आशा दिदी चाहिँ तल बस्नुहुन्छ, कहाँ पो भन्छ दिदी बसेको त फोक्लिङ टापुमा। अनि मेरो बुढो गएको थियो बेलुका, कुखुरा काट्यो अरे, अनि आधा कुखुराको मासु दिएर पठाइदिनु भएको रहेछ यहाँ। अब यही पकाउने म चाहिँ पिस गरिवरी।
ए आशा दिदीले पठाइदिएको।
यो आशा दिदीले दिइपठाएको काजुली राम्रो गएको रहेछ, फेरि एकचोटि पोल्नु पर्यो। मेरो काम भनेकै खाना पकाउने। ल अब म बिस्तारै खाना पकाउनु सुरु गर्छु। गर्मी छ बेसरी, यसैमा उठेर मुखसुख धोएर अलिकति मोइस्चराइजर दलेको पसिनाले सबै लगिसक्यो, केही काम छैन क्रिमको। गहुँको पिठोलाई मोले होइन, अनि मोल्दै मैले चाहिँ यहाँ एडी बनाउँदैछु। अब भोलि चाहिँ उँभौली, भोलि चाहिँ खानुपर्ने थियो। यो चाहिँ सुनुवारहरूको खानामा पर्छ यो एडी पनि। मलाई चाहिँ एडी भन्नु आउँछ है, अरू चाहिँ मलाई भन्नु आउँदैन। मैले चाहिँ यो बनाउँदैछु। अब यसलाई उसिनेवरी अनि भुट्नुपर्छ। अहिले म तपाईँलाई बनिसकेपछि देखाउँछु है। एडी पाक्दैछ, यसलाई अलिक भाँडा सानो भएछ, छोरालाई पानी बचाल बचाल भनेको डेक्ची अलिक सानो भएछ, पटस पटस भइगएछ हौ। मजाले ठुलो ग्यास बनाएर छोडिदियो भने उम्लेर फेरि पानी बाहिर निस्किन्छ। सानो ग्यास गरेर उमाल्दैछु। अब यसलाई हेर्नुपर्छ पाक्यो कि पाकेन भनेर, अनि यसलाई पानी तारेर अनि फेरि तेलमा भुट्नुपर्छ। म चाहिँ एडी भन्छु, खोइ सुनुवार भाषामा के भन्छ यसलाई, मलाई भाषा पनि आउँदैन, जान्दिनँ पनि। म चाहिँ बिहान बिहानै आज चाहिँ हामी एडी खाजा खाने। एडीलाई अघि बनाएर पानीमा उसिनेर अनि यसलाई पानी तारेर अनि अहिले चाहिँ तेल जिरा अनि सुकेको अकबरे पड्काए अनि आलु लगाएर एडीलाई भुट्दैछु। अब यसलाई एकछिन यसो भुट्नुपर्छ, स्वादिलो हुन्छ, मिठो हुन्छ, मलाई मनपर्छ। अलिक नजिकबाट ल्याएर खिच्दा खानु एडीको हिजो यसो गरेर यी तैँले एडी खाएको छस् कि छैन त्यो? हाँ, यस्तो एडी खाएको छस्? बोल्दैन यो त लाटा भयो क्या हो। कहिले खाएको थिएँ कि थिइनस् अन्त?
होइन हौ।
मैले तैँले बोलेकै सुनिनँ नि त। ल त आज तिमीहरूलाई म यही एडी खुवाइदिन्छु। भातको साथ यही खान्छ? भात नपकाइदिँदा कस्तो हुन्छ होला आज? ल अब एकछिन पकाउँछु ल, नुनभित्र बस्नुपर्छ। एडी पाक्यो, रेडी भयो, तयार भयो। तेल कम्ती कम्ती हुँदा पनि कराईमा टाँसेर मिठो भयो एडी। तिमीलाई मैले सुनुवारको घरमा आज सुनुवार डिस खुवाइदिएको। यो सुनुवार डिस अरे एडी भनेको। नखाने पिरो हुन्छ। ए अकबरे पड्काएको छु, आलु चाहिँ सबै फुटी गएर यस्तो भयो। ल झर मेहनतको कमाइ खानु कति गाह्रो हुन्छ ओइ। यहाँ हेर पसिना, मेहनतको पसिना हेर, मेहनतको पसिना। मैले यस्तो पसिना आएर तिमीहरूलाई खाना पकाएर खुवाउनु पर्ने होइन? के अरे कसले बनाएको त?
होइन होला।
कसले? एडी पनि मैले, पिठो पनि मैले नै मुसेको, अनि उसिनेको, तारेर अनि भुटेको हो। ल होइन अरे। गरिस् तैँले। अनि खाना पकाउँदा पनि यस्तो भएर गर्मीले तरतरी भएर होइन। छोराछोरी तिनजना चाहिँ भित्र फ्यान लाएर बसिरहेछ, म र दिदी चाहिँ यहाँ बाहिर। मैले एडी पकाउन्जेल अन्जना दिदीले नि काम सक्नुभयो। दिदी अब घर जानु, तपाईँले खाना पकाइसकेको घरमा? अब एक रन डुलेर आउनु, अनि फेरि भरे मासु र भात खानुपर्छ ल।
ल।
कि कहाँ जाने? कहीँ पनि नजाऊ, कि बसिरहेको है। अनि एकछिन त बस्नु पर्यो, पसिना होइन कि यति गर्मीले टाउको दुखिरहेछ क्या। अब खाजा खायो रे एकछिन ढल्किन्छु पो म त, अनि उठेर मात्रै खाना पकाउँछु ल। अडिलो हुन्छ नि यो यदि खानुभयो भित्रमा हालेर खानु, जानु लगाएर खानु। मलाई त यति भए भयो। पानी चाहिँ 2-4 बोतल चिसो लगाइराख्नु पर्ने रहेछ है। धेरै चिसो पानी त खानु सक्दिनँ, तर अलिअलि चाहिँ मिक्स गर्दै खानुपर्छ। मिक्स तातो र चिसोलाई नर्मल पानीलाई मोल्दै खानुपर्छ। धेरै तातो खानु भने उमालेको जस्तै हुन्छ यहाँ पानी, उम्लेको पानी जस्तै हुने रहेछ, खल्लो गर्मीमा क्या तिर्खाइ नमर्ने। अब यो खाजा खायो अरे एकछिन बस्छु, बिसाउँछु, अनि मात्रै खाना पकाउँछु। हेलो साथीहरू हो, अब बिहानको भनौँ कि दिउँसोको भनौँ होइन, 11:30 बजिसक्यो। मैले चाहिँ खाना बनाइसकिसकेँ। अब एकछिनमा पुतली लाइन जान आँटेको। ओभर गर्मी भयो कि किन भन्नाले अब घर बस्ने, सो म्याक्सीहरू हेरेर ल्याउनु पर्यो। एकछिन पुतली लाइन गएर आएर मात्रै अनि खाना खानु पर्यो। गर्मी कस्तो बढेको छ हौ, अलिकति यसो सनस्क्रिन लगाएको पनि बगेर भएन, मर्ने बेला भइसक्यो गर्मीले। गर्मी बढेको बढेकै छ दिनदिनै। अनि मलाई चाहिँ घरमा बस्दाखेरि म्याक्सी लगायो भने एकदम शीतल सजिलो लाग्छ, त्यही भएर चाहिँ म अब एकछिन पुतली लाइन पुगेर आउँछु। म्याक्सीहरू हेर्नु आएको छु गौरी शङ्करमा, काका काकीहरूको पसलमा। गौरी शङ्कर गएर तिनवटा म्याक्सी लिएर आएँ। एउटा चाहिँ यो निलो कलरमा छ, यो पनि निलो नै छ। मलाई चाहिँ निलो र हरियो कलरै बेसी मनपर्छ। यो चाहिँ कप्तान डिजाइनमा छ। तिनवटा लिएको, एउटा चाहिँ मैले लगाइसकिसकेँ। ल है साथीहरू हो, दिउँसोको 12:30 बज्यो। म चाहिँ खाना सुरु गर्दैछु। अघि नै पकाइराखेर गइरहेको थिएँ मैले त्यो कुखुराको मासु अनि भात। अनि यस्तो गर्मी भयो कि छनु त। अब पहिलाको पुरानो म्याक्सीहरू पनि छ, यसो नयाँ पनि के के आएछ कस्तो आएछ भनेर लिनु गएर हेरेर लिएर आएको। जाँदाखेरि चाहिँ म टेम्पूमा गएको, अनि आउँदाखेरि चाहिँ बुढोसँग आएको। बुढा दोकानमा थियो, अनि छोराछोरी गयो दोकान, अनि त्यसपछि बुढोको पालो खाना खानु आएको। बुढो भित्र भात खाँदैछ, म र दिदी यहाँ खाने। कहाँ बस्ने? त्यहीँ बस्ने? ए बस गर्मीमा।
जहाँ भए पनि बस्ने हो।
अब खलखल पसिना निकाल्दै,
खै त्यो अर्को किराको समस्या आएछ। गर्मीको कारण।
पसिना निकाल्दै भात खाँदै गर्नुपर्छ। मेरो बुढोलाई चाहिँ म्याक्सी लगाएको पनि मन पर्दैन।
घरमा बस्दा पनि जामा हाफ प्यान्ट भेस्ट लाउनु पर्छ अरे, लुङ्गी भेस्ट लगाएको पनि मन पर्दैन, के खालको हो। कुर्ता पनि लगाएको मन पर्दैन। अनि सधैँ हाफ प्यान्ट भेस्ट जामा मात्रै लाउनु त अब त उमेर पनि त ढल्किँदै गयो, सुहाउँदैन नि, होइन दिदी भन त?
हो त।
सधैँ अनि कसरी चाहिँ अनि हाफ प्यान्ट भेस्ट मात्रै लाएर पिटी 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 हिँड्नु, जामा मात्रै लाउनु त हौ। म्याक्सी किन्नुपर्छ, जहिले कराउँछ।
ल्याएको हो।
शीतल छ नि होइन, हाफ पनि ठिक्क हाफ पनि भेटायो। मेरो त बसेर खाने ठाउँ सधैँ यही हो, अनि बाहिर शीतल सजिलो लाग्छ मलाई चाहिँ। ल अब खाना खान्छु ल मजाले। फपफपी भइरहेको थियो, पानी पर्ला जस्तै भयो। पानी मजाले परे त हुन्थ्यो, तर हावा र हुरी नै धेर चलिरहेको छ। तेजु, ओ तेजु, पानीको लागि मिटिङ बस्ने कि नबस्ने? अघि के भनेको थियौ? पानी आउन आँट्यो, अब मिटिङ गर्नु पर्दैन होला। ल ल ल ल ल, अब पानी आयो, पानी आउँछ होला। अन्त अघि हामी लाइभमा बस्दा जिस्किँदै थियौँ क्या, गर्मी बेसरी भएको छ, पानी नै पर्दैन, आज मिटिङ बस्नुपर्छ भनेर जिस्किँदै थियौँ कि। साँच्चीकै आयो, आउँछ होला हौ पानी त नि। लुगा सबै उठाएर ल्याङफ्याङ बनाइदिइसक्यो होला हौ, माथि उठाउनु पर्यो। हामीले आज इन्द्र भगवान्लाई पानी माग्न आँटेको थियौँ नि त, बुझ्नु भएछ इन्द्र भगवान्ले पानी पारिदिनु आँट्नु भएको छ। त्यही भएर तेजुलाई जिस्काएको के। अघि म लाइभमा थिएँ युट्युबको, अनि तेजुले दिदी के साह्रो गर्मी भयो भन्दै थियो, अनि ल अहिले पख हामी मिटिङ गरेर इन्द्र भगवान्लाई पानी माग्नुपर्छ भनेको थियो कि। कस्तो नभन्दै क्या मजाले पानी पर्न आँटिसक्यो। म चाहिँ लुगा माथि सुकाइरहेको छ, उठाउँछु है गाइज, अहिले राखेँ ल। साथीहरू पानी आयो मजाले, शीतल भयो है, उडाइ नै दिन्छ होला हौ। अब आँखाभरि पानी पस्यो क्या, कस्तो मजा आयो। कस्तो फर्किँदा कस्तो पानी खाने बेला भयो, आनन्द भयो। लु एकछिन भिज्दै बस्नु पर्यो। कति गर्मी सहनु त, कति गर्मी सहनु त। अब पानी पनि खाइदिउँ न त लु त, बल्ल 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 गर्मी उता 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 गरेर पानी आएको छ, आनन्द भयो, भयो। मेरो मोबाइल, मेरो मोबाइललाई लडाइदिन्छ कि के हो, हातबाट खोसाइदिन्छ कि के हो। गाइस पानी पर्यो धरानमा, शीतल भयो, आनन्द भयो है। यही खोजिरहेको थियो क्या, कस्तो साह्रो गर्मी बढिरहेको थियो, अनि मैले त पानी आउँछ भनेर सोचेको पनि थिएन क्या, पानी आयो है। एकछिन भए पनि पानीमा भिजिदिएको क्या, शीतल हुन्छ नि त। अब चाहिँ धेर नभिजौँ होला, फेरि भोलि हाम्रो उँभौली पूजा छ, पूजामा जानुपर्छ एकछिन, फेरि ज्वरो आउँछ है, समस्या हुन्छ। पानी आएर शीतल भयो। ल कुन कुन ठाउँमा पानी आयो होला भन्नुहोस् साथीहरू। हाम्रो त धरानमा पानी आयो, हामीलाई त शीतल भयो, आनन्द भयो। 2-4 दिनदेखि गर्मी भइरहेको थियो क्या, पानी नपरेको जस्तो 5-6 दिन जस्तै भयो होला नि। 5-6 दिन भयो कि कति भयो, हप्ता दिन बेसी कति भयो होला पानी आएको थिएन। अनि आज चाहिँ कति दिनमा भयो भयो भन्नु न, जे भने आज पानी आयो, गर्मी बढिरहेको थियो, शीतल भयो, आनन्द भयो। अब धेर चाहिँ नभिजौँ होला, भित्र पसौँ होला,